हाल्दा भए त सकिन्थ्यो नि, टुचिङमा झुन्डाएर त्यो पनि स्ट्रेट बसेर ढाडको बलमा त्यो पनि 15-20 मिनटसम्म बसिरहनु पर्दाखेरि दुख्दो रहेछ क्या।
त्यो फाइटरहरूले त्यो हुन्छ नि समात्दाखेरि चाहिँ फर्स्टमा त्यो अब रोल हुने बेलामा चाहिँ बिस्तारै समात्ने, जब त्यो टेक लिने बेलामा चाहिँ च्याप्प समात्ने, अनि त्यो बेला चाहिँ पेन हुन्थ्यो क्या।
ओके,
त्यो चाहिँ मैले फिल गरेको कुरा।
तर आएर धेरैले मलाई कमेन्ट गर्नुभयो कि लभ स्टोरी किन नखेलेको, लभ स्टोरी किन नखेलेको। खास मैले नचाहेर नखेले चाहिँ होइन, अफर नआएर नखेले हो होइन।
www.fewatimes.com।
तिनैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
धन्यवाद।
ए पछि
रिचाजीबाट लभ you हमेसाको आफ्नो क्यारेक्टर र आफ्नो अभिनयको थोरै कुराकानी सुरु सजिलो।
के लभ you हमेसामा चाहिँ मेरो गाउँको सोझो केटीको क्यारेक्टर छ। सोझो त भन्नु मिल्दैन, जस गाउँको एउटा केटी,
हठी केटी, हठी, सोझो होइन हठी के, जिद्दी टाइप हुन्छ नि।
जिद्दी टाइपको होला, जिद्दी टाइपको क्यारेक्टर। गाउँमा अब जे हुन्छ त्यही छ मेरो, त्यही हो गाउँको एउटा सानो क्यारेक्टर।
यशराजजीको?
मेरो अब यो फिल्ममा जुन लभ स्टोरीको अब मेन क्यारेक्टर भनौँ होइन, अब कस्तो खालको क्यारेक्टर भन्दाखेरि चाहिँ नि दुईतिर छ आफ्नो रिलेसन है फिल्ममा पनि, तर त्यो फिल्म सिचुएसनली दुईतिर भएको हो। त्यो प्ले बोय टाइपको क्यारेक्टर चाहिँ होइन कि कथा जसरी जसरी मोडिन्छ त्यो अनुसारले एकतिरबाट अर्कोतिर गइएको छ क्यारेक्टर चाहिँ नि। अब मायामा एकदम विश्वास गर्ने खालको केटा हो, त्यसैले तुरुन्तै अर्कोसँग लभमा परिहाल्यो होला, एउटासँग छुट्टिने बित्तिकै।
अनि हाम्रो उहाँको चाहिँ
मेरो चाहिँ ठ्याक्क उहाँको अपोजिट छ। म चाहिँ लाइक सहरको केटी हो, त्यो माथि लभ भन्दा नि उसलाई बेसी सेल्फ लभ चाहिन्छ, अरूभन्दा नि आफ्नो बारेमा बेसी सोचेर अगाडि बढ्ने केटी हो। सो त्यही हो, आफ्नो फ्युचरको बारेमा बेसी सोध्छ, that's all.
रिचाजीको यो कति सिनेमा हो रिलिजको हिसाबले? अब यो डेटमा चाहिँ
रिलिजको हिसाबमा सेकेन्ड
सेकेन्ड मुभी, योभन्दा अगाडिको कुन चाहिँ सिनेमा?
लोग्ने मान्छे।
लोग्ने मान्छे। सो रिलिज भइसक्यो होइन?
हजुर,
अभिनयको हिसाबले कति सिनेमा हो?
लिड पहिलो,
अभिनयको हिसाबले कतिवटा, तिनवटा, चारवटा, चारवटा।
चारवटा। ओके,
लिडको हिसाबले पहिलो, लिडको हिसाबले पहिलो।
लिडको हिसाबले पहिलो
यशराजजीको?
मेरो मुभी त 10वटा पुगिसक्यो होइन, रिलिज 5वटा भयो, 6वटा भयो, अस्ति भर्खर आएको थियो मेरो पृथ्वीनारायण शाह, र 4वटा रिलिजमा बाँकी छ, त्यसमध्ये एउटा आउँछ आउँदैन भन्ने पक्का छैन।
काउन्ट गरौँ।
यो सुद्धा 3टा चाहिँ आइ नै हाल्छ भन्ने छ
के लगतै? सो के छ तपाईँको अन्य लास्ट रिलिज किर्तिपुर सिनेमा एउटा थियो, त्योभन्दा अगाडि अर्को सिनेमा थियो, अब दुईवटा सिनेमा त रिलिजको लागि एकदम तयार नै छ तपाईँको होइन?
लगतै। हजुर।
सो के छ त्यो तपाईँको पछिल्लो सिनेमा र यसमा चाहिँ क्यारेक्टर वाइज कस्तो फरक छ?
अब क्यारेक्टर वाइज मेरो अस्ति भर्खर रिलिज भएको मुभी रेसमा त भास्ट डिफ्रेन्स भइहाल्यो।
भास्ट डिफरेन्स,
त्यो मुभी नै एकदम ऐतिहासिक चलचित्र थियो, त्यसले चाहिँ भनौँ न मेरो 2-4 वर्ष ग्याप भइसकेको थियो फिल्म नआइरहेको अवस्थामा चाहिँ त्यो फिल्म आउँदाखेरि चाहिँ ए अरे यशराज भन्ने मान्छे पनि त छ है भन्ने खालको चाहिँ पारिदियो होइन।
रिफ्रेसमेन्ट गरिदियो।
ए यो पनि त हिरो रहेछ नि त, यो छ त है भन्ने खालको भयो। र अब चाहिँ अब यशराजले गर्न सक्ने कामहरू देखाउनको लागि चाहिँ यो फिल्म आउँदैछ जस्तो लाग्छ मलाई, लभ you हमेसा। र अर्को पनि लगत्तै आउने भनेको डेट फिक्स भइसकेको छैन अर्को फिल्महरूको, उफ यो मन मोस्ट प्रोभाब्ली फागुनतिर आउँछ कि भन्ने छ।
उफ यो मन
र अर्को एउटा भाग्य भन्ने छ, त्यो चाहिँ गीती कथा हो।
गीत हाम्रो योन्जनजीको चाहिँ डेब्यू फिल्म है, योभन्दा अगाडि कुनै पनि क्यामेरा face गर्नु भएको थिएन।
Yes, छैन, like first
How was your experience about the movie?
experience, like first, अनि I think it will be the best. टिमहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो, लाइक कोअपरेटिभ हुनुहुन्थ्यो, सकेसम्म मलाई ओपन अप गराउनु भयो। So I am very thankful उहाँहरूसँग काम गर्न पायो होइन।
How did you get the chance? कसरी चाहिँ चान्स पायो?
चान्स मेरो मम्मीको थ्रु, लाइक मम्मी गरिरहनु भएको थियो, सो उहाँको थ्रु पायो। त्यो माथि लाइक फ्यामिली सपोर्ट एकदमै धेरै छ, त्यसले गर्दा नि अगाडि बढ्न अलिक सजिलो भयो।
सो तपाईँको वर्क एक्सपिरियन्स सुनेर त मजा आउँछ जस्तो लाग्यो, कस्तो भयो?
हजुर, फर्स्टमा अलि गाह्रो भएको थियो, अलि लाइक नर्भस टाइपको भएको थियो, बस किनभने क्यामेरा फर्स्ट टाइम फेस गरे हो, ड्रामाहरू गरेर हो थिएटरतिर, but it was like very vast theatre and facing the camera. तर उहाँहरू हुनुहुन्थ्यो, सपोर्ट गर्नुभयो, यस्तो गर्नुपर्छ है भनेर। अब यशराजजी हुँदा हुँदा होइन, त्यो भएर सजिलो भयो।
थिएटर एक्टरले त लाइभ एक्टिङ गर्छ नि, झन् क्यामेराको अगाडि त झन् त्योभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर,
के छ यो विषयमा चाहिँ?
मेरो लाइक पर्सनल एक्सपिरियन्सले भन्नुपर्दा चाहिँ होइन जस्तो लाग्यो, किनभने थिएटरमा हामी लगातार गइरहेको छौँ, अनि यो क्यामेरालाई फेस गर्नु बेला पर्ने बेला चाहिँ लाइक हामीले एक्सप्रेसन होल्ड गरिराख्नुपर्छ क्या, लाइक यताबाट सर्ट, उताबाट तल माथि एभ्रिवेयरबाट सर्ट लिन्छ नि त।
ओके,
सो हामीले सकेसम्म लाइक के एक्सप्रेसन दिइरहेको छ त्यही दिइराख्नुपर्छ, अनि लाइक होल्ड गरिराख्नुपर्छ, एउटै एउटै सिन हामीले धेरैचोटि क्रिएट गर्नुपर्छ क्या, जुन चाहिँ थिएटरमा अह पर्दैन। सो I think
थिएटरमा मजाले बग्ने भयो होइन।
भनेपछि लोकसेवा आयोगको एक्जाम र स्कुलको एक्जाम जस्तो भयो।
बग्ने भयो त्यही।
लोकसेवाको दिइएको छैन, त्यसैले थाहा भएन हुन त।
सो रिचाजीको एक्सपिरियन्स सुन्नु यो सिनेमाको लागि अलिकति तपाईँको पछिल्लो सिनेमाभन्दा यो सिनेमा केही फरक छैन? लभर गर्लको रूपमा यो टिजरबाट पनि थाहा पाएँ हामीले होइन। सो कस्तो छ यसमा चाहिँ तपाईँको क्यारेक्टर वाइज सिनेमा?
क्यारेक्टर वाइज चाहिँ मलाई फर्स्टमा स्क्रिप्ट पढ्दा चाहिँ मैले सक्छु र भन्ने एउटा फिल चाहिँ भएको थियो। अनि यसको मैले धेरै सोचेँ त्यसपछि, अब यसरी प्र्याक्टिस नगरे नि भित्रभित्रै हुन्छ नि एउटा कन्फिडेन्स लेभल बढाउने, त्यस्तो चाहिँ गरेँ। अनि पछि सेटमा गएपछि चाहिँ त्यस्तो गाह्रो भएन, किनकि शिशिर दाइले नि सपोर्ट गर्ने, यता यसराज दाइले सपोर्ट गर्ने, छन्दे दाइले सपोर्ट, सबैले सपोर्ट गरेपछि उहाँहरूले सिकाएकै अनुसार गर्दाखेरि चाहिँ त्यस्तो फिल भएन क्या, म गर्न सक्दिनँ वाला फिल नै आएन। एकदम सजिलो भएपछि काम गर्नलाई।
सो लभ you हमेसा भनेपछि सिनेमा लभसँग रिलेटेड छ है, माया र प्रेमसँग रिलेटेड छ।
हजुर।
सो भनेपछि माया र प्रेमसँग रिलेटेड भएको सिनेमाको क्लाइमेक्स त्योभन्दा रमाइलो हुन्छ। सो यशराजजीबाट क्लाइमेक्सको त्यो रमाइलो इन्भाइरोमेन्ट, नायिकासँगको इन्टरफेस होइन, त्यो द्वन्द्वसँगको इन्टरफेससँगको अलिकति रमाइलो प्लटसँग पहिला यशराजजीबाट त्यो द्वन्द्वमा कस्तो रमाइलो भयो?
अब यस्तो प्लटलाई धेरै डिस्कस गर्न मिल्दैन होइन। यो फिल्मको फेरि थाहै छ, यो फिल्म अलिकति कस्तो भने जस्तो हेर्ने बेलामा पनि भोलि जब फिल्म बनेर हेरिन्छ नि, फिल्मलाई बिचमा कसैले पनि 5 मिनट 10 मिनट छोडिदियो भने त्यो फिल्म बुझ्नै गाह्रो हुन्छ। यो फिल्म यो त्यो किसिमको प्रेजेन्टेसन गरिएको छ र प्लट डिस्कस गर्न थाल्यो भने फिल्म खुल्छ, खास गरी एन्डिङको कुरा गर्नुपर्दा। बट स्टिल क्लाइमेक्सको कुरा गर्नुपर्दाखेरि फिल्ममा भएको एकमात्र जुन फाइट सिन छ त्यो क्लाइमेक्समा छ होइन, र एनबी गुरुसँग गरिएको छ। पहिलोचोटि मलाई झुन्डाउनु भएको छ एनबी गुरुले टुचिङमा।
न्युजमा, मिडियामा न्युज पनि आयो होइन, यो यशराजले झुन्डाउँदाखेरि यशराज डरायो, यशराजको फर्स्ट एक्सपिरियन्स, फाइट आएको आफै चिन्तामा क्यामराम्यान एङ्गल लाउन गाह्रो भयो भन्ने कुरा पनि भयो। यो चाहिँ अलिकति क्लियर गर्नु।
त्यो चाहिँ डाँडाबाट फाल्ने सिन भएकोले, किनभने मलाई डाँडाबाट फाल्नुपर्ने त्यो फाल्नुपर्ने भन्ने खालको सिन थियो होइन, जुन चाहिँ नि एस हिरोलाई फालियो भन्ने पनि न्युज आएको थियो नि त, त्यो फाल्नुपर्ने सिन थियो। अब फाल्दा भए त सकिन्थ्यो नि, टुचिङमा झुन्डाएर त्यो पनि स्ट्रेट बसेर ढाडको बलमा त्यो पनि 15-20 मिनटसम्म बसिरहनु पर्दाखेरि दुख्दो रहेछ क्या, ढाड दुख्ने, पेट दुख्ने, घाँटी दुख्ने, सब दुखेर एकछिनपछि त रातो भएर भयो सकेन दाइ, एकछिन ब्रेक गर्नु पऱ्यो भन्नु।
ओके, सो यशराजले चाहिँ बढी जस्तो पर्फर्म केमा गर्न सक्छ? हाम्रो द्वन्द्वमा गर्न सक्छ कि अभिनयमा गर्न सक्छ कि नृत्यमा गर्न सक्छ?
होइन, म आफूलाई एउटा कम्प्लिट एक्टरको रूपमा प्रेजेन्ट गर्न चाहन्छु। यो होइन कि यो चाहिँ डान्सर हो, यो होइन कि यो चाहिँ नि जस्ट एक्ट गर्छ, अथवा यो होइन कि यो चाहिँ फाइट मात्रै गर्छ, प्याकेज नै बनेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सो त्यो क्लाइमेक्समा रिचाजी पनि हुनुहुन्थ्यो होइन, टिजरमा पनि देखाएको छ, सायद त्यही क्लाइमेक्स होला, we will guess होइन।
हजुर।
खै के हो के हो हुनसक्छ,
सो we never know. Okay, रिचाजीको चाहिँ क्लाइमेक्सको एक्सपिरियन्स हुनु, उहाँ त दोरीमा झुन्डिनु पऱ्यो। सो तपाईँको एक्सपिरियन्स चाहिँ के भयो?
झुन्डिरहनु पऱ्यो।
मेरो त त्यहाँ केही नै थिएन, उहाँलाई कुट्दाखेरिको रियाक्सन मात्रै थियो, अरू केही पनि थिएन। त्यहाँ त मेरो थोरै थोरै पार्ट मात्रै थियो,
होइन, हुन्छ नि प्रायः जस्तो सिनेमामा नायिकालाई गुन्डाले समातेको हुन्छ, हिरोले त फाइट खेला हुन्छ, त्यो
त्यो स्ट्रगल मात्रै त थियो मेरो, अरू केही पनि थिएन।
कस्तो रह्यो त स्ट्रगलको पार्ट?
केही नै होइन, समाज हाम्रो त थोरै थोरै पार्ट मात्रै आउने नि त समाज। अनि त्यो फाइटरहरूले त्यो हुन्छ नि समात्दाखेरि चाहिँ फर्स्टमा त्यो अब रोल हुने बेलामा चाहिँ बिस्तारै समात्ने, जब त्यो टेक लिने बेलामा चाहिँ च्याप्प समात्ने, अनि त्यो बेला चाहिँ पेन हुन्थ्यो क्या, त्यो चाहिँ मैले फिल गरेको कुरा।
ओके, त्यसमाथि नेपालको रिनाउन्स बुनाना फाइट डाइरेक्टरको डिरेक्सन।
एनबी गुरु
ओके, हाम्रो यतातिर आउँछ अर्को हाम्रो एज अ सिनेमामा चाहिँ डेब्यू गर्नुभएको छ। सो यो सिनेमा लभ you हमेसाले तपाईँलाई कहाँ कहाँ पुऱ्यायो? छायाङ्कनको लोकेसनको कुरा घुमाएर सोद्धाखेरि कहाँ कहाँ पुऱ्यायो सिनेमा?
दार्जिलिङ गर्दै होइन अहिलेसम्म त।
सिलगढी, दार्जिलिङ पुगेन, सिलगढी।
त्यही दार्जिलिङ अनि आधी जति काठमाडौँतिर भयो।
दार्जिलिङ होइन कालिम्पोङ
सो
ऊ गएन, ऊ सिलगढी मात्रै गयो।
सिलगढी
अहिलेसम्म त्यहाँ छ। अब गीतको लागि चाहिँ हामी गएछौँ बाहिर।
गीतको लागि चाहिँ।
दार्जिलिङसम्म पुऱ्यायो सिनेमा। सो अब के छ त, अब तिनजना लिड क्यारेक्टर एज अ सिनेमाको लिड क्यारेक्टर हामीसँगै हुनुहुन्छ।
हजुर,
टु बी फ्रेङ्क, छातीमाथि हात राखेर नढाँटिकन भनौँ, सिनेमा लभ you हमेसामा कुन चाहिँ क्यारेक्टरले दर्शकलाई छुन्छ? पहिला रिचाजीबाट फर्स्ट क्वेसन।
कसकोले छुन्छ?
आफ्नो छोडेर चाहिँ कुन चाहिँ क्यारेक्टरले?
आफ्नो छोडेर
आफ्नो छोडेर सिनेमाको खलनायकले हो कि नायकले हो कि तपाईँसँग को एक्ट्रेस?
उहाँकै हो, उहाँकै हो, उहाँकै हो, उहाँकोले नै छुन्छ।
सो why, किन दर्शकले रुवाएर हो कि दर्शक?
मेन क्यारेक्टर भएकोले
मेन क्यारेक्टर भन्दा नि हार्ट टचिङ पनि छ क्या उहाँको क्यारेक्टर, जुन हेर्दा फिल हुन्छ कि रियल लाइफमै भएको जस्तो लाग्छ क्या। त्यो कतिपय हाम्रो यो जुन अहिलेको जेनेरेसन छ उहाँहरूसँग मिल्छ क्या यो चाहिँ, त्यही भएर उहाँकै हो।
सो अब यशराजीले त रिचा भन्ने होला फेरि यो क्वेसन गऱ्यो भने।
होइन, पनि म भन्छु कि होइन होइन, एक्चुअली अर्को म बाहेकको क्यारेक्टर गर्ने यो फिल्ममा कस्तो छ भने प्रत्येक क्यारेक्टर एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो।
म भन्न नपाई, म भन्न नपाई।
चाहे फिजाको थोरै सिनको कुरा गरौँ, त्यस्तो फिल्ममा धेरै छ, तैपनि हामीले एउटा किसिमले हेर्दाखेरि चाहे हामी शिशिर दाईको कुरा गरौँ होइन, शिशिर दाईको एउटा क्यारेक्टर, गोपाल ढकाल सेरेको कुरा गरौँ, सबै क्यारेक्टरले अलग अलग किसिमले आफूलाई इस्ट्याब्लिस गरेको छ।
फिजाको सिन धेरै छ नि।
यहाँसम्म कि लास्टमा दुई सिनमा मात्र आउने एउटा क्यारेक्टर पनि छ, उसले पनि आफूलाई इस्ट्याब्लिस गर्न पाएको छ कथाको ऊ अनुसार नै। त्यो हिसाबले सबै क्यारेक्टरलाई मान्छेले याद गर्लान् भन्ने छ होइन। मलाई चाहिँ नि अब आफ्नो त मैले त अब के भन्ने, अब
मैले भनिसकेँ।
सो तैपनि एउटा यसमा चाहिँ कसैको नाम लिनुपर्दा कसको
होइन, मलाई चाहिँ अझ पनि स्टिल चाहिँ मलाई के लाग्छ भने उसले भन्या भएर होइन कि त्यो जुन फिल्ममा जुन क्यारेक्टर छ नि, जुन क्यारेक्टर उसले पाएको छ नि, त्यो क्यारेक्टर चाहिँ नि खास किनकि त्यो क्यारेक्टरले गर्दाखेरि पुरा फिल्म डेभलप भएको, अगाडि बढ्दै गएको।
पाउने क्यारेक्टर प्लस सिम्प्याथी।
त्यो क्यारेक्टरले गर्दा कथा पनि अगाडि बढ्ने हो क्या, त्यसले गर्दाखेरि त्यो क्यारेक्टरलाई चाहिँ मान्छेले याद गर्छ जस्तो लाग्छ।
सो सेम क्वेसन छ फिजाजीको लागि पनि, के छ सिनेमाभित्र कसले?
वा वा
म त रिचा दिदीसँग सहमत छु, एज दादाकै भन्छु।
फेरि एकपल्ट खाने भयो होइन। अनि we are almost end होइन।
खाउँ कि भन्ने छ हजुर,
रिचाजीलाई एक मिनटको समय दिन्छु, यतिखेर हेर्दै रहनु हुने दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
एक मिनट। फाइनल्ली हाम्रो फिल्म चाहिँ यहाँहरूमाझ आउँदैछ। अब हाम्रो त काम सक्यो, अब सबै तपाईँहरूको हातमा छ। हामीलाई सपोर्ट गरिदिनु होला, हामीलाई साथ दिनु होला। अब एकदमै जरुरत छ हजुरहरूको साथको, यही अपेक्षा राखेको छु। अब यशराज दाईलाई भन्दा पनि फिजा र मलाई चाहिँ एकदम मिडियाको अहिले, किनकि हामी न्यू कमर भयौँ नि त, त्यति लिङ्क अप नि कोहीसँग छैन। हामीलाई चाहिँ एकदम हजुरहरूकै साथको जरुरत छ।
तर यसराजले त
लाई भन्दा भने चाहिँ
हेर्नु त, हेर्नु त।
हराइसक्नु भयो होइन,
त्यही त, लाई भन्दा
उहाँ भनेको अलिकति हामीभन्दा एक स्टेप माथिको हुनुहुन्छ नि त, अलिक सिनियर हुनुहुन्छ, अनि त्यही भएर
छैन छैन, को के हो सिनियर भने, के सिनियर भने के हो?
And wish you all the very best.
हामी तिनजनालाई सपोर्ट गरिदिनु होला, त्यही हो।
मैले बच्चामा काम सुरु गरेँ हो क्या,
And wish for you all the very best.
Thank you so
कुरा त्यति हो है।
So यशराजीलाई सेम एक मिनटको समय अहिले अब हेर्दै
much.
ए
रहनु तपाईँको दर्शक, विशेष त तपाईँको एउटा गीतबाट धेरैजना प्रभावित पनि छन् होइन, त्यो गीतबाट धेरैले तपाईँलाई फलाना भनिन्छ, तर पछिल्लो समय तपाईँको लुक्स पनि चेन्ज हुँदै आउँदै गर्दाखेरि यसलाई त कतै देखे जस्तो लाग्छ नि, यो त फलानु हो पनि भन्छन्। सो अब यो फलानुले चाहिँ तपाईँको दर्शकलाई कसरी
हुनसक्छ भने जस्तो यो फलानु त्यो फलानु होइन, जुन चाहिँ नि अझ पनि स्टिल मलाई जस्तै यहाँले भन्नु पनि भयो कि त्यो गीत एकदमै चलाएको थियो, बेबी I love you होइन, मायाको बारेमाको, र कति अरे तपाईँ मैले भनिसकेपछि के अरे तपाईँ भन्छन् क्या, किनभने म आफूलाई आफ्नो लुक्सलाई चाहिँ बेला बेलामा चेन्ज गरेर हुन्छु। जस्तो यो फिल्मको लागि भन्ने फेरि मैले एकचोटि अलग लुक्समा आएँ होइन, क्यारेक्टरको डिमान्ड अनुसारको, र अहिले म फेरि यो फिल्मको लुक्समा अर्कै लुक्समा छु।
सायद यो फिल्ममा तपाईँ डक्टरको रोलमा भन्ने कुरा सुनेको
रोल चाहिँ नि डक्टर हो, साइकेट्रिस्ट हो, तर त्यो साइकेट्रिजममाथि भनौँ न, त्यो उसको पेसामाथि बनेको फिल्म चाहिँ होइन कि उसको व्यक्तिगत लाइफमाथि बने त्यो।
सो एउटा क्यारेक्टरमा।
र अब लभ you हमेसाको कुरा गर्नुपर्दा अब चाहिँ हाम्रो रिलिज डेट पनि फिक्स भइसक्यो होइन, भदौ 27 गते। र अब यो फिल्म तयार छ। र मलाई बिचमा जस्तो मैले बिचमा दुई तिन वर्ष ग्याप पनि भयो, त्यसपछि मेरो ऐतिहासिक चलचित्र आएर धेरैले मलाई कमेन्ट गर्नुभयो कि लभ स्टोरी किन नखेलेको, लभ स्टोरी किन नखेलेको। खास मैले नचाहेर नखेले चाहिँ होइन, अफर नआएर नखेले हो होइन, तर आउँदैछ यो मुभी आउँदैछ मेरो लभ you हमेसा, यसपछि अर्को पनि आउँछ। तर अहिलेको लागि चाहिँ लभ you हमेसा जुन यहाँले मलाई तर भन्नुभएको लभ स्टोरी why किन नाइ किन नाइ आउँदैछ भनेपछि अब चाहिँ यहाँले हेर्नुहुन्छ होला। र रिचा फिजा एकदम ट्यालेन्टेड एक्टर, उसँग त अलिअलि एक्सपिरियन्स पनि थियो, उसले राम्रो गरेको छ। उसँग त त्यो किसिमको क्यामेरा एक्सपिरियन्स थिएन फिजासँग, तर उसले पहिले सिनमा नै हाम्रो टोटल टिमलाई चाहिँ जुन दिन पहिलो दिनमा आएर उसले पहिलो सिन जब एक्ट गर्यो नि, टोटल टिम म के अरे हाम्रो डिरेक्टरदेखि लिएर क्यामराम्यानदेखि लिएर सबैजना ओहो राम्रो गर्दो रहेछ यो मान्छेले, गर्छ है यो मान्छेले, खान्छ है आयो भन्ने खालको फिल भएको थियो कि हामीलाई। र अब चाहिँ साथ डेफिनेटली रिचाले भने जस्तो कि यहाँहरूको चाहिन्छ। यहाँहरूले अहिलेसम्म सबै राम्रो मुभीलाई साथ दिनुभएको छ, सबै राम्रो मुभीलाई यहाँहरूले हेर्नु भएको छ, सपोर्ट गर्नुभएको छ, अगाडि बढाउनु भएको छ। र यो पनि एउटा त्यस्तै मुभी हो। हामी भन्न सक्छौँ कि तपाईँले फिल्म छ्या भन्नुहुन्न, छ्या भन्नुहुन्न र बोर पनि हुन्न।
बोर पनि हुनुहुन्न।
र मैले अघि भने जस्तै हेर्दा हेर्दै बिचमा 5-10 मिनट छोड्यो भने चाहिँ ला के भयो के देखायो भने जस्तो फिल चाहिँ हुनसक्छ, किनकि यसको मेकिङ त्यस्तै खालको छ कि बिचमा छोड्यो भने मान्छेले फिल्मै बुझ्दैन, त्यो चाहिँ एउटा हुनसक्छ। तर एउटा यहाँहरूलाई मनपर्ने किसिमकै फिल्म बनेको छ, बनाइएको छ। हामीले सबैले सबै फिल्ममा मेहनत गर्छौँ, हामीले पनि स्टिल यसमा गरेका छौँ र आशा छ यहाँको साथ सपोर्ट पाइरहन्छौँ।
Wish you all the very best.
Thank you.
So अब फिजाजीको टर्न, लाइभ एक्टिङ गर्ने मान्छे क्यामेरासँग फेस गरेर आउनुभयो होइन, लाइभ एक्टिङ गर्ने मान्छे झन् पावरफुल हुन्छ क्यामेराभन्दा, किनकि क्यामेराको अगाडि हामीले आर्टिस्टिक मुभमेन्टहरू दिन्छ, तर लाइभमा चाहिँ रियलिस्टिक मुभमेन्ट हुन्छ। सो कस्तो रह्यो तपाईँको एक्सपिरियन्स? अब एक मिनट चाहिँ तपाईँको आफ्नो दर्शक, अब तपाईँले त नयाँ दर्शकहरू पनि कमाउँदै हुनुहुन्छ होइन, लाइभ अडियन्स तपाईँको अब भिजुअलमा हेर्ने दर्शकहरू कमाउँदै, सो एक मिनटको समय अब तपाईँहरूको लागि।
पहिला सुरु नमस्ते होइन। अब यो लाइक लभ you हमेसा मुभीलाई सपोर्ट गर्नुहुन्छ, माया दिनुहुन्छ भन्ने म आशा गर्दछु। हजुरहरूलाई मलाई लागेसम्म चाहिँ हजुरहरूले इन्जोय गर्नुहुन्छ, किनभने यहाँ लभ स्टोरी मात्र नभइकन कमेडी, ट्रेजिक, एभ्रिथिङ हुन्छ नि, फुल प्याकेज नै छ क्या। सो I think हजुरहरूले इन्जोय गर्नुहुन्छ अनि धेरै माया दिनुहोस्, त्यही हो। Thank you.
okay, अन्तिममा यशराज बिचमा हुनुहुन्छ, सो दुईजना नायिकाहरू छेउछेउमा हुनुहुन्छ। एन्ड अफ the movie Yashraj कसको हुन्छ अन्तिममा?
खै
यो खुलायो भने त हाम्रो फिल्मै सक्यो।
त्यो हेरेपछि थाहा हुन्छ।
अघि मैले एन्डको प्लट डिस्कस गर्न मिल्दैन भने जस्तो यो चाहिँ नि होइन, अब यता हो कि यता हो कि कता हो भने जस्तो छ,
यो भन्यो भने चाहिँ हाम्रो फिल्म नै सबै खुल्छ।
चान्सेस कता छ त? चान्सेसको कुरा गरौँ नि त।
चान्सेस दुवैपट्टि छ।
दुवैपट्टि पुरै।
त्यही।
So anyways, thank you so much for the time र wish we all the very best. तपाईँको सिनेमाले व्यावसायिक रूपमा राम्रो काम गरोस् र आर्टिस्टिक रूपमा पनि निकै नै राम्रो सक्सेस होस्। Thank you so much समय।
Thank
Thank
Thank you so
you,
you,
much.
thank you.
thank you.
www.fewatimes.com.